नेपाल किसान महासंघ कोशी प्रदेश समितिको प्रथम ऐतिहासिक महाधिवेशन नेपाली कांग्रेसका पूर्व महामन्त्री, पूर्व उपप्रधान तथा गृहमन्त्री कृष्णप्रसाद सिटौलाको प्रमुख आतिथ्यतामा झापाको दमकमा सम्पन्न भएको छ। नेपाल किसान महासंघ कोशी प्रदेश समितिले दमकमा गरेको प्रथम महाधिवेशनलाई सम्बोधन गर्दै कार्यक्रमका प्रमुख अतिथि सिटौलाले सरकारले कानून निर्माण गर्दा पार्टी र जातिलाई नहेरेर समग्र किसानका हक हितका लागि निर्माण गर्नुपर्ने बताउनुभयो। किसानले उत्पादन गरेका कृषि उपजहरू नष्ट गर्नु परेको अवस्थामा केन्द्रीय, प्रदेश र स्थानीय सरकारसँग किसानहरूको समन्वयको अभाव देखिएको बताउनुभयो। किसानलाई आवश्यकता परेका समयमा मल बिउ नपाउनु, कृषकले उत्पादन गरेका कृषि उपजले बजार भाव नपाउनु, भण्डारण गर्ने स्थानको अभावले बाटोमै फाल्नुपर्ने अवस्था आउनमा स्थानीय, प्रदेश र केन्द्र सरकारले आत्मआलोचना गर्नुपर्ने भएकोले किसान मैत्री हुन जरुरी रहेको प्रमुख अतिथि कृष्णप्रसाद सिटौलाले बताउनुभयो।
आफ्ना अधिकारको पक्षमा केन्द्रले गर्ने आयोजना जनताको हकहितमा नपुग्ने एउटा डरकारो अवस्था देशभर देखिन्छ। त्यसैले जति बेला मल चाहिन्छ रासायनिक मल पाइन्न, जति बेला बिउ बिजन चाहिन्छ त्यति बेला बिउ बिजन भेटिन्न, जति बेला पशुपालनमा किसानहरू लाग्दछन्, जोड्दछन्, त्यति बेला सहज ढङ्गले अनुदान भेटिन्न, जति बेला उत्पादन मार्केटमा लानुपर्ने अवस्था हुन्छ त्यति बेला मार्केटमा भाउ पाइन्न, स्टोर गर्ने ठाउँ पाइन्न। हामीले आफ्नो निश्चित एउटा निर्वाचन क्षेत्रलाई मात्र केन्द्रित गरेर जति पनि प्रदेश सरकारमा बजेटहरू विनियोजन हुन्छ, जति पनि गाउँ हुन्छ, त्यसको सन्तुलित विकास पनि हुन्न। त्यो जनताले अपेक्षा गरे पनि जनताको आकाङ्क्षालाई सम्बोधन गर्न पनि सक्दैन। यथार्थ गणकार विषय आज साथी प्रदेशको तुलना गर्दाखेरि देखिन थालेको छ। स्थानीय सरकारको पनि स्थिति छ। त्यसैले यो देश किसान र श्रमिकको देश हो। एक जमाना किसानको मात्र देश हामी भन्थ्यौँ, तर आज आमा बाबु किसानमा सानोतिनो खेती गरेर बसेका छन्, छोरा मजदुरी गर्न खाडीको रूपमा पुगेको छ। किसान र श्रमिकको यो देशमा राज्य प्रणालीले यो परिवर्तनले अपेक्षा गरे बमोजिम, सङ्घीय लोकतान्त्रिक गणतन्त्रले अपेक्षा गरे बमोजिम।
किसानहरूद्वारा उत्पादन गरिएका विभिन्न प्रकारका कृषिजन्य उत्पादन, पशुपालन, त्यसको उचित भण्डारण र बजारीकरणका विषयमा महासंघले भूमिका खेल्नुपर्ने कार्यक्रमका सहभागीहरूले बताएका छन्। कार्यक्रममा अति विपन्न तथा पहुँचबाट बाहिर रहेका किसानहरूले पाउन नसकेका कृषि अनुदान र सहयोग जस्ता विषयमा समेत अब आउने नेपाल किसान महासंघ कोशी प्रदेश समितिले सूक्ष्म तरिकाले अध्ययन अनुगमन गर्न र विपन्न तथा पहुँचबाट बाहिर रहेका किसानहरूलाई सरकारको कृषि कार्यक्रममा जोड्न र किसानका तमाम समस्यामा नेतृत्व वर्गले ध्यान दिन नसकेको गुनासो गरेका छन्। अब आउने नयाँ नेतृत्वले सबै खाले किसानका मुद्दाहरूलाई सम्बोधन गर्नुपर्नेमा जोड दिएका थिए। कार्यक्रममा केन्द्रीय सदस्य राजीव कोइराला, कोशी प्रदेश सभापति उद्धव थापा, जिल्ला सभापति देउमान थेवे लगायत कोशी प्रदेशबाट उपस्थित विभिन्न जिल्ला सभापति तथा किसान नेताहरूको उपस्थिति रहेको थियो। कार्यक्रम कोशी प्रदेशका अध्यक्ष राजेन्द्र भट्टराईको अध्यक्षतामा सम्पन्न भएको हो। महाधिवेशनले नयाँ नेतृत्व समेत चयन गर्ने जनाइएको छ।